यहाँहरू सम्पूर्णमा नमस्कार। म सञ्जीव पारदर्शीको। आज म एकदमै जरुरी सूचना र अनुरोध बोकेको छोटो भिडियो लिएर उपस्थित भएको छु र यो भिडियो भने मैले खोटाङ सेवा समाज बेलायतको तर्फबाट बनाएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले तपाईँ सम्पूर्णलाई सर्वविदितै छ, यो कोरोना यानि कि कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो देश चाहिँ एकदमै आक्रान्त भएको अवस्था छ र खोटाङ जिल्ला पनि यो कोरोनाबाट असर गर्ने जिल्लामध्ये एकदमै अगाडि अग्रम पङ्क्तिमा उभिएको छ र विशेष गरेर अक्सिजनको अभावको कारण चाहिँ धेरैजना बिरामीहरूले अकालमै ज्यान गुमाइरहनु भएको अवस्था छ। त्यही भएर यो अवस्थामा खोटाङ्गेहरू मुखदर्शक भएर बस्नु हुँदैन, बेलायतमा भएका खोटाङ्गेहरू चुप लागेर बस्न हुँदैन भन्ने कुरालाई महसुस गर्दै खोटाङ सेवा समाज बेलायतले 2 हप्ता अगाडि एउटा इमर्जेन्सी भर्चुअल मिटिङ बस्यो र अक्सिजन पठाउँ आफन्तको ज्यान बचाउँ भन्ने एउटा अभियान यो संस्थाले सुरु गरेको छ र अहिले 2 हप्ताभित्रमा सम्पूर्ण विशाल हृदयका धनी खोटाङ्गेहरूले दिनुभएको अर्थात् दान गर्नुभएको जम्मा 18 लाखभन्दा धेरै रकम चाहिँ हामीले सङ्कलन गरिसकेका छौँ र तपाईँहरूमाझ हामीले विभिन्न माध्यम जस्तै फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबरबाट चाहिँ यो जानकारी, सूचना, जानकारी, अनुरोधहरू पठाइरहेका छौँ। तर कतिपय खोटाङ्गेहरू चाहिँ व्यस्तताको कारण कोही जङ्गलमा हुनुहुन्छ होला, कोही आफ्नो कामले व्यस्तता भएर अर्थात् यो सामाजिक सञ्जालहरू नचलाएको कारणले कतिपयलाई यो अभियानको बारेमा जानकारी भएको छैन होला भनेर यो भिडियोको मार्फत पनि तपाईँहरूलाई सन्देश दिने, सूचना दिने र जसरी भए पनि यो अभियानमा तपाईँहरूलाई पनि जोड्ने भन्ने हाम्रो हेतुले चाहिँ यो भिडियो बनाएको हो। र हामीले चाहिँ यो आगामी जुन 2 तारिकसम्म चाहिँ यो सहयोग अभियान चलाउने अहिलेसम्मको लागि चाहिँ त्यो निर्णय गरेका छौँ, तर भविष्यमा त्यो हेरफेर पनि हुनसक्छ। जो जो खोटाङ्गेहरू हुनुहुन्छ, खोटाङको पानी खाएर खोटाङमा जन्मेर हुर्केर बेलायतमा आउनुभएको छ कर्मभूमि बनाएर, तपाईँ सम्पूर्ण खोटाङ्गेहरूलाई फेरि पनि एकदम विनम्र अनुरोध गर्न चाहन्छौँ, कृपया हामीले यो अक्सिजन पठाउँ आफन्तको ज्यान बचाउँ भन्ने अभियान चलाएका छौँ, कृपया तपाईँहरू पनि जोडिदिनु होला। र यो अभियानमा चाहिँ अहिलेसम्म 233 जना मनकारी खोटाङ्गेहरू जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यो 233 भित्र खोटाङ्गे मात्र नभएर मनका धनी मानवताको नाताले जोडिनु भएको हाम्रो कोलेट प्रिन्स र सेन्ट मेरी जो जमेकाबाट हुनुहुन्छ, कोलेट प्रिन्स सेन्ट मेरी जमेकाबाट हुनुहुन्छ, उहाँहरूले पनि 80 पाउन्ड हामीलाई चाहिँ सहयोग हस्तान्तरण गर्नुभएको छ। Thank you so much भन्न चाहन्छु उहाँहरूलाई। यसरी विदेशबाट त हाम्रो मानवताको नाताले जोडिरहनु भएको छ भने पक्कै पनि तपाईँ हामी खोटाङ्गे वासीहरू, खोटाङ्गे मनहरू एकदमै हामी मनकारी छौँ। हिजोको दिनमा पनि हामीले यसरी नै एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबैले सहयोग रकम सङ्कलन गरेर 7वटा एम्बुलेन्स प्रदान गरिसकेका छौँ र यो पटक पनि यो अभियानमा जोडिदिनु होला भन्न चाहन्छौँ। र अहिलेसम्म 233 जोडिनु भएको छ। पक्कै पनि बेलायतलाई कर्मभूमि बनाइरहनुभएका खोटाङ्गेहरू हामी 233 जना मात्रै छैनौँ, हामी हजारौँ हजारमा छौँ। कृपया यदि तपाईँलाई यो अभियानको बारेमा जानकारी नभएर, सूचना प्राप्त नभएर अहिलेसम्म जोडिनु भएको छैन भने कृपया जोडिनुहोला। सहयोग रकम कहाँ हस्तान्तरण गर्ने, कसरी गर्ने भनेर मैले यहाँ दाहिनेपट्टि स्क्रिनमा पनि राखिदिएको छु। यो ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ र यो रकम चाहिँ खोटाङ सेवा समाज बेलायत हाम्रो खोटाङ्गेहरूको साझा संस्था, यो संस्थाले चाहिँ हाम्रो उद्देश्य भनेको अक्सिजन कन्सन्ट्रेटर मेसिन किनेर चाहिँ खोटाङ जिल्लालाई हस्तान्तरण गर्ने, अक्सिजन कन्सन्ट्रेटर मेसिन चाहिँ किनेर खोटाङलाई हस्तान्तरण गर्ने हाम्रो अहिलेसम्मको निर्णय रहेको छ। कृपया यो अभियानमा जोडिनुहोला र यो तपाईँ हाम्रो यो योगदान सहयोग हाम्रो खोटाङले जिन्दगीभर सम्झिनेछ, यो गुण भुल्ने छैन। कृपया यो अभियानमा जोडिदिन हुनको निम्ति हाम्रो खोटाङहरूको पवित्र संस्था खोटाङ सेवा समाज बेलायत सम्पूर्ण खोटाङ्गे मन मस्तिष्कहरूमा चाहिँ यो विनम्र अनुरोध टक्राउन चाहन्छ। धन्यवाद।